यहाँहरूले यहाँसम्म आइपुग्नको लागि थुप्रै सङ्घर्ष गर्नुभएको छ, थुप्रै खालका चाहिँ कार्यक्रमहरू गर्दै महिलाहरूलाई सचेतना जगाउँदै उद्यमशील बनाउनको लागि प्रोत्साहन गर्दै यहाँसम्म आइपुग्नु भएको छ र म यस केन्द्रलाई हार्दिक बधाई दिन चाहन्छु। र निश्चित रूपमा यस संस्थाले, यस केन्द्रले झन्डै 500 जति उद्यमीहरू विकास गरेको, 100 जना महिलाहरूलाई उद्यमी बनाएर उहाँले विभिन्न चाहिँ कार्यक्रमहरू सञ्चालन गरेर विभिन्न रोजगार समेत दिने स्थितिसम्म पुर्याउनु भएको कुरा यहाँहरूले जानकारी गराउनु भएको छ। र आउने दिनहरूमा यहाँहरूले अझै देशव्यापी रूपमा यस्ता खालका चाहिँ कार्यक्रमहरू सञ्चालन गरेर आम महिलाहरूलाई, पछाडि परेका, सामाजिक आर्थिक रूपमा पछाडि परेका महिलाहरूलाई अगाडि ल्याउने, सशक्तिकरण गर्ने र आर्थिक रूपमा आफ्नो खुट्टामा आफै उभिने एउटा सशक्तिकरण गर्ने काममा एउटा नमुनाको रूपमा चाहिँ यहाँहरू विकास हुनुहोस् भन्ने म हार्दिक शुभकामना पनि दिन चाहन्छु। र निश्चित रूपमा अहिले पनि हाम्रो समाज विभिन्न ढङ्गले महिला मैत्री छैन। वास्तवमा भन्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भएको छ र लामो समय सङ्घर्षपछि जुन संविधान जारी हुँदाखेरि महिलाहरूको हक अधिकारको बारेमा, महिलाहरूलाई सामाजिक, आर्थिक, राजनीतिक हिसाबले समान सहभागिता हुनुपर्छ, समान अधिकार हुनुपर्छ भन्ने जुन खालको आवाजको साथै त्यो आवाजलाई सम्बोधन गर्ने किसिमले चाहिँ अहिले संविधानले महिलाहरूको हक अधिकारको बारेमा धेरै विषयहरू समेटेको छ। चाहे त्यो आर्थिक विषय कुरा गर्नुहोस्, चाहे सामाजिक विषयको कुरा गर्नुहोस्, चाहे राजनीतिक कुरा गर्नुहोस्, सबै क्षेत्रमा महिलाहरूको अधिकारलाई सम्बोधन गर्ने काम गरेको छ। र इतिहासमै पहिलो पटक राजनीतिक हिसाबले भन्यो भने संसारमा एउटा उदाहरण को रूपमा चाहिँ देखाउन सकिने कि सङ्घ र प्रदेशमा 33% महिलाहरूको नीति निर्माण गर्ने ठाउँमा पुग्नु सफल हुनुभएको छ। त्यस्तै किसिमबाट स्थानीय तहमा, स्थानीय सरकारमा झन्डै 41% महिलाहरू निर्वाचित भएर आउनु भएको छ। र यति धेरै सङ्ख्या चाहिँ निर्वाचित भएर आएको, राजनीतिमा सहभागी निर्णायक ठाउँमा पुगेको भनेको यो पहिलो पटक हो। यो संविधान जारी भइसकेपछि अहिले जुन पहिलो पटक यति धेरै महिलाहरू निर्वाचित भएर आउनुभएको छ। र यो निर्वाचित भएका महिलाहरूले जसरी अघि उपमेयरजीले पनि बताउनु भएको छ कि आधा जनसङ्ख्या महिलाहरूलाई प्रतिनिधित्व गर्दै महिलाहरूको जुन सामाजिक आर्थिक अवस्थालाई कसरी चाहिँ एउटा सशक्तिकरण गर्न सकिन्छ भन्ने हिसाबले स्थानीय तहदेखि लिएर सङ्घीय तहसम्म जुन महिलाहरूको प्रतिनिधित्व भएको छ, यसले महिलाहरूको हक अधिकारको लागि थुप्रै सङ्घ, प्रदेश र स्थानीय तहको निर्णायक तहमा त्यो व्यापक बहसको विषयहरू पनि भइरहेको छ। यो हामी सम्पूर्ण महिलाहरूको लागि एउटा खुसीको विषय, यो सम्पूर्ण महिलाहरूको लागि एउटा अवसरको विषय पनि हो। र यति हुँदाहुँदै पनि अहिले सामाजिक हिसाबले भन्यो भने अहिले महिलाहरूले जसरी राजनीतिक हिसाबले चाहिँ अधिकार प्राप्त गरेका छन्, राजनीतिक हिसाबले जसरी चाहिँ अधिकार प्राप्त गरेका छन्, त्यो ढङ्गले सामाजिक हिसाबले अझै त्यो ढङ्गले प्राप्त गर्न सकिरहेको स्थिति छैन। किनभने लामो समयसम्म चाहिँ जुन महिलालाई हेर्ने दृष्टिकोण, लामो समयसम्म जुन खालको एउटा संस्कार, चिन्तन, व्यवहारबाट चाहिँ यो समाज चल्यो, जस्तो हामीले एउटा सामन्ती के अरे सोच चिन्तन अथवा पितृसत्ता सोच चिन्तन भनेर हामीले भन्ने गर्छौँ कि महिलाहरूको एउटा दोस्रो दर्जाको नागरिकको रूपमा हेर्ने, महिलाहरूले केही गर्न सक्दैनन्, महिलाहरू बोल्न सक्दैनन्, अगाडि बढ्न सक्दैनन् भन्ने जस्तो खालको जुन खालको सोच चिन्तन हो कि एउटा पुरुषको अरोड खटोडमा चाहिँ बाँच्ने वस्तुको रूपमा चाहिँ हेर्ने जुन खालको चाहिँ परम्परा थियो, त्यो परम्परालाई हामीले तोड्दै, त्यो परम्परालाई चाहिँ हामीले चाहिँ अन्त्य गर्दै हामी बिस्तारै महिलाहरूको पनि यो समाजमा पुरुष र चाहिँ अधिकार प्राप्त गर्ने, पुरुषको हक अधिकार जत्तिकै महिलाहरूले पनि पाउनुपर्ने र समाजको समग्र क्षेत्रमा चाहिँ महिलाहरूको पनि सहभागिता हुनु पाउनुपर्छ भन्ने जुन खालको एउटा सशक्त आवाज उठाउने क्रममा अहिले त्यो व्यापक रूपमा परिवर्तन हुँदै पनि आइरहेको स्थिति हो। तर पनि अझै हामी अहिलेको स्थितिमा चाहिँ हामी एउटा सन्तोष गर्ने स्थितिमा छैनौँ। अहिले पनि हामीले देखिरहेका छौँ ठाउँ ठाउँमा महिलाहरूमाथि हुने हिंसा, महिला बालबालिकाहरूमाथि भएका चाहिँ हिंसा बलात्कारका कुराहरू अहिले पनि हामीले सुनिरहेका छौँ, हत्या हिंसाका कुराहरू सुनिरहेका छौँ। यो एउटा महिलाहरूमाथि हुने विविध खालका शोषण दमनको एउटा रूपको रूपमा अहिले पनि विभिन्न ढङ्गले यो वा त्यो ढङ्गले चाहिँ अहिले पनि समाजमा प्रकट भइरहेका छन्। त्यस्ता खालका समस्याहरू अहिले पनि भोगिरहेको स्थिति छ। किनभने यसलाई समग्र रूपमा चाहिँ हामीले अन्त्य गर्नको लागि सबैभन्दा मूल कुरा भनेको हाम्रो कि आर्थिक रूपमा सशक्तिकरण गर्ने, आर्थिक रूपमा महिलाहरूलाई व्यापक रूपमा महिलाहरूलाई चाहिँ हामीले जबसम्म सशक्तिकरण गर्न सक्दैनौँ तबसम्म चाहिँ महिलाहरूले सामाजिक रूपमा भोग्ने यस्ता खालका विकृति विसङ्गतिहरू, परम्परागत ढङ्गले चाहिँ भोग्नु परेका जुन रूढिवादी कुसंस्कारहरू छन्, ती कुसंस्कारहरूबाट ती कुसंस्कारबाट हामी चाहिँ मुक्त हुन सक्दैनौँ। त्यस हुनाले त्यस्ता खालका चाहिँ सम्पूर्ण कुराबाट हामीले मुक्त हुनुको लागि सबैभन्दा मूल कुरा भनेको आर्थिक सशक्तिकरणमा महिलाहरू पनि आर्थिक सशक्तिकरणमा सशक्ति के अरे करण बनाउने कुरामा महिलाहरू आफ्नो खुट्टामा आफै उभिन सक्ने, कुनै अर्को व्यक्तिको चाहिँ कुनै पुरुषको चाहिँ सहारामा बाँच्न नपर्ने, आफ्नो आफैले केही व्यवसाय गरेर उद्यमीहरू सञ्चालन गरेर आफ्नो खुट्टामा आफै उभिन सक्ने, आर्थिक रूपमा चाहिँ सशक्तिकरण हुने, अरूलाई पनि चाहिँ रोजगार सिर्जना गरेर अरूलाई पनि काम दिने समेत त्यस्तो खालको स्थिति हामीले सिर्जना गर्न आवश्यकता छ। र त्यस हुनाले त्यो भनेको मूल कुरा भनेको उद्यमी बनाउने, महिलाहरूलाई उद्यमी व्यवसायी बनाउने कुरा मुख्य कुरा हो। र जसरी यो केन्द्रले यो उद्देश्य राखेर जसरी काम सुरु गरेको छ, यो सम्पूर्ण क्षेत्रमा हामी सम्पूर्ण प्रदेश, सम्पूर्ण स्थानीय तहमा पनि हामीले यस्ता कार्यक्रमहरूलाई व्यापक रूपमा हामीले सञ्चालन गर्नुपर्ने आवश्यकता छ कि हामी विभिन्न उद्योगहरू सञ्चालन गरेर, साना साना उद्योगहरू सञ्चालन गरेर, सहकारीहरू के अरे गठन गरेर सहकारी मार्फत पनि हामीले गर्न सकिन्छ। विभिन्न साना साना व्यवसायहरू सञ्चालन गरेर पनि हामी महिलाहरूलाई विभिन्न उद्यमी व्यवसायी बनाउन सकिन्छ। यो व्यापक सम्भावना छ। हिजो केही समय अगाडि भनौँ देशमा जुन खालको एउटा आर्थिक भनौँ राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि धेरै त्यस्ता खालको वातावरण के अरे नपाउने स्थिति अथवा आर्थिक सशक्तिकरण गर्ने कुराहरूमा त्यस्ता खालको राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि पनि त्यस्ता विषयहरूमा धेरै नकारात्मक खालका असरहरू पनि परे। समाजमा त्यसले समग्र रूपमा चाहिँ त्यसले व्यापक रूपमा नकारात्मक खालका असर पर्ने कामहरू पनि भए। तर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भएको छ र देशमा स्थिर सरकार स्थापना भइसकेको छ, राजनीतिक स्थिरता सुरु भइसकेको छ। यसलाई हामीले अवसरको रूपमा लिनुपर्छ। हामी आज सम्पूर्ण महिलाहरूले यसलाई अवसरको रूपमा लिनुपर्छ र महिलाहरू मात्र होइन, सम्पूर्ण आम जनताहरूले यसलाई अवसरको रूपमा लिएर कसरी हुन्छ हामी समाजलाई, देशलाई आर्थिक सशक्तिकरण गर्ने र सामाजिक रूपले रूपान्तरण गर्ने कुरामा चाहिँ यस कुरालाई, यो अहिलेको अवसरलाई हामीले चाहिँ अवसरको रूपमा लिनुपर्ने हुन्छ। अहिले सरकारको मूल लक्ष्य भनेको समृद्ध नेपाल र सुखी नेपाली भनेर जुन नारा अगाडि सारेको, जुन लक्ष्य अगाडि सारेको छ, यसको लक्ष्य भनेको नै समाजलाई कसरी समृद्ध बनाउन सकिन्छ, देशलाई कसरी समृद्ध बनाउन सकिन्छ। समृद्ध बनाउने भनेकै विषय के हो त भन्दाखेरि आर्थिक रूपले समग्र जनताहरूलाई, चाहे त्यो नेपाली होस् चाहे त्यो पुरुष होस्, समग्र सम्पूर्ण समुदाय, सम्पूर्ण वर्गहरूलाई चाहिँ आर्थिक रूपले सशक्तिकरण गर्ने, व्यवसायीकरण बनाउने र देशलाई र समृद्ध आर्थिक रूपले समृद्ध बनाउन सक्यौँ भने मात्रै सुखी नेपाली हामीले बनाउन सक्छौँ। र सुखी नेपाली भन्ने बित्तिकै आधा जनसङ्ख्या महिलाहरू जबसम्म सुखी हुन सक्दैनन्, जबसम्म आधा जनसङ्ख्या महिलाहरूलाई हामीले समृद्ध बनाउन सक्दैनौँ, तबसम्म यो समाज, सिङ्गो समाज, सिङ्गो देश समृद्ध हुन सक्दैन, सुखी हुन सक्दैन। त्यस हुनाले पनि त्यसको लागि हामी सम्पूर्ण महिलाहरूलाई हामीले उत्प्रेरणा जगाउने, सम्पूर्ण महिलाहरूलाई प्रोत्साहन गर्ने, कि उद्यमी बनाउने, व्यावसायिक बनाउने र देशको जुन के अरे जुन प्राकृतिक स्रोत साधनहरू छन्, कच्चा पदार्थहरू छन्, त्यसलाई अधिकतम रूपमा आफ्नै देशमा कसरी स्वरोजगार सिर्जना गर्न सकिन्छ, कसरी चाहिँ उद्यमीहरूको विकास गर्न सकिन्छ, उद्योगको विकास गर्न सकिन्छ भन्ने बारेमा पनि हामी ढङ्गले चाहिँ योजना बनाएर जान आवश्यकता छ। सम्भावना धेरै छन्। हाम्रो देश संसारको सबैभन्दा चाहिँ प्राकृतिक स्रोत साधनकै कुरा गर्नुहुन्छ भने देशकै सबैभन्दा धनी देश हाम्रो देश हो। तर पनि आज संसारको गरिब मुलुकमा दर्जेको स्थिति एउटा दुःख लाग्दो स्थिति छ। र अब हामी देशलाई कसरी समृद्ध बनाउने, कसरी धनी बनाउने भन्ने बारेमा हामी उद्यमहरूलाई, उद्योगीहरूलाई चाहिँ हामीले प्रोत्साहन गरेर उद्योगलाई हामीले कसरी चाहिँ यसलाई विकास गर्ने भन्ने बारेमा चाहिँ हामी सोचेर त्यही ढङ्गले योजना बनाएर जानुपर्ने आवश्यकता छ। र वर्तमान सरकार वास्तवमा चाहिँ यी विषयहरूमा फोकस गरेर महिलाहरू, त्यसमा पनि आधा जनसङ्ख्या महिलाहरूलाई जबसम्म उनीहरूलाई चाहिँ आर्थिक सशक्तिकरणको रूपमा चाहिँ उहाँलाई सहभागी गराउन सकिँदैन तबसम्म देशलाई उन्नति गर्न सकिँदैन भन्ने वास्तविकता यथार्थलाई बुझेर नै अहिले महिला उद्यमीहरूलाई चाहिँ विभिन्न सुविधाहरू, कर्जा के अरे प्रवाह गर्दाखेरि विभिन्न सुविधाहरू दिने कामहरू पनि भइरहेको छ। उद्योगहरू सञ्चालन गर्दाखेरि महिलाहरूले मात्रै उद्योग सञ्चालन गरेकोलाई विभिन्न सुविधाहरू चाहिँ सरकारले त्यो ढङ्गले व्यवस्था गरेको छ। त्यस कारणले गर्दाखेरि यी विषय कुरा यी सबैलाई चाहिँ हामीले उपयोग गरेर अवसरको रूपमा लिएर धेरैभन्दा धेरै महिलाहरूलाई चाहिँ हामीले उद्यमी बनाउने, उद्योगमा चाहिँ हामीले परिचालित गर्ने काममा चाहिँ हामी लाग्नु आवश्यकता छ। र यसमा आज के अरे तीन तहको सरकार देशमा स्थापना भइसकेको छ र स्थानीय सरकार सबैभन्दा चाहिँ जनताको नजिकको सरकार भनेको स्थानीय सरकार। स्थानीय सरकारले पनि विभिन्न ठाउँमा चाहिँ यस्ता खालका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको स्थिति छ। स्थानीय सरकारसँग पनि कोअर्डिनेसन गरेर, स्थानीय सरकारसँग पनि समन्वय गरेर विभिन्न खालका चाहिँ कार्यक्रमहरू हामीले स्थानीय टोल वडाबाट नै हामीले यस्ता त्यहाँका महिलाहरूलाई सङ्गठित गरेर, महिलाहरूलाई परिचालित गरेर हामीले विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्छौँ। र प्रदेश र सङ्घले पनि महिलाहरूको हितको लागि त्यस्ता खालका व्यापक कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने विभिन्न क्षेत्रबाट त्यो व्यवस्था पनि गरेको छ। र यसलाई हामी महिलाहरूले धेरैभन्दा धेरै अवसरको रूपमा लिएर यसलाई चाहिँ परिचालित गर्ने काम हामी गरौँ। र यो जुन आजको यो जुन मेला छ, यो मेलाले पनि महिलाहरूलाई उद्यमी बनाउने कुरामा, महिलाहरूलाई आर्थिक सशक्तिकरण गर्ने कुरामा यसले ठुलो टेवा पुर्याउँछ, योगदान पुर्याउँछ भन्ने मैले विश्वास लिएको छु। र म यस केन्द्र महिला सृजनशील केन्द्रलाई म हार्दिक पुनः फेरि हार्दिक धन्यवाद दिँदै, बधाई दिँदै, यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै र यहाँहरूको यो कार्यक्रम जुन यो प्रदर्शनीको कार्यक्रम छ, यो कार्यक्रम भव्य रूपमा सफल होस् भन्ने पनि शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
आजको यस समारोहका प्रमुख अतिथिज्यू माननीय मन्त्रीज्यूको उपस्थितिले हामी सबैजना महिला उद्यमीहरू अझै हौसला मिलेको छ। हामी सबैजनालाई एकदमै उत्साहित भएका छौँ र पक्कै पनि हामी उहाँले भने जसरी नै अगाडि बढ्ने पनि छौँ। निकै महत्त्वपूर्ण भनाइका लागि र यहाँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। र अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामी स्टलमा गएर पनि उहाँले चाहिँ उता हललाई उद्घाटन गर्नुहुनेछ, विभिन्न स्टलहरू पनि भिजिट गर्नुहुनेछ। त्योभन्दा अगाडि धन्यवाद ज्ञापनका लागि यो पुरै मेलाको व्यवस्थापनमा खटिएको संस्था छ इभेन्ट संसार राइजिङ नेपाल प्राली। राइजिङ नेपाल प्रालीका प्रबन्ध निर्देशक पशुपति खत्रीज्यूलाई धन्यवाद ज्ञापनका लागि अनुरोध गर्छौँ र त्यस पश्चात हामी उद्घाटन समारोह, यो मेलाको उद्घाटन समारोहतर्फ लाग्नेछौँ। अगाडि औपचारिक ढङ्गबाट उद्घाटन गर्नेछौँ।
Thank you सिलुजी। ड्यासमा रेस्पेक्टेड माननीय मन्त्रीज्यू, यस सभाका सभापति महोदय, र म तपाईँहरूको समय धेरै लिन चाहन्न। आदरणीय उपस्थित महानुभावहरू, म खास मन्तव्य दिन आएको होइन, तपाईँहरूलाई धन्यवाद भन्न आएको, त्यही भएर एकैछिन धैर्य धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसलाई नारीले प्रेजेन्स गरेको छ। नारी भनेको कान्तिपुर पब्लिकेसन्स, एनआइसी एसियाले सबटाइटल स्पोन्सर लिइदिएको छ, उहाँहरू सबैलाई धन्यवाद। र सेफ्टी हाम्रो स्वर्णिमाजी ड्यासमा बस्नु भएको छ, उहाँले धेरै ठुलो सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी टिपिसी, एनटिभी र एफएनसिसिआईलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साप्तानी एक्जिम प्राइभेट लिमिटेड, जसले हामीलाई बाहिर देख्नुहुन्छ, भित्र स्टल पनि सबैभन्दा राम्रो बनाउनु भएको छ। महिलालाई इम्पावर गर्नुपर्छ भनेर उहाँले हामीलाई एउटै वर्डमा, विनोद साप्तानीजी हुनुहुन्छ, यहाँ उहाँको वाइफ हुनुहुन्छ रेखा साप्तानीजी, उहाँले हामीलाई धेरै ठुलो सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र होन्डा स्याकर कम्पनीको होन्डाले पनि हामीलाई सपोर्ट गरेको छ। होन्डाको बाहिर स्कुटर्सहरू देख्न सक्नुहुनेछ तपाईँहरूले र होन्डाले धेरै राम्रो स्किम ल्याएको छ दिदीबहिनीहरूको लागि। यदि तपाईँ मोटरसाइकल स्कुटर खरिद गर्न चाहनुहुन्छ भने होन्डाको स्टलमा जान सक्नुहुन्छ। मङ्गलदीप पूजा अगरबत्ती सूर्य नेपालको, निभियाले पनि हामीलाई धेरै धेरै ठुलो सपोर्ट गरेको छ। त्यसै गरी मिनिसो, कोसेली.com र सीताराम दुध सर यहाँ हुनुहुन्छ, सुमित केटिया सर आफै आउनु भएको छ। र भित्रपट्टि तपाईँहरूले स्टल देख्नुभयो भने मौलिकता पाउनुहुन्छ तपाईँले। खरले छाएको छाना, परालले छाएको छानामा गाई भित्रपट्टि देख्न सक्नुहुन्छ सीताराम दुधको। र तपाईँले भिजिट गर्न पनि अनुरोध गर्दछु। GSD music, Assam news 24 television, त्यसै गरी मेडिसिटी हस्पिटलले हेल्थ चेकअप राखेको छ। उद्यमी नेपाल सुबुनाजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद सुबुनाजी। र living with ICT, valley international, Coca Cola live, Nepal live, अर्थ सरोकार.कमले हामीलाई धेरै ठुलो सपोर्ट गरेको छ। त्यसै गरी capital FM, exhibition light house, event career र जति पनि यो लजिस्टिक म्यानेजमेन्ट गर्ने सगरमाथा टेन्ट हाउस, त्यसै गरी यतापट्टि क्युब र लगायत हाम्रा सम्पूर्ण टिम साथीहरू र वुमेन क्रिएसन सेन्टर जसले इभेन्ट संसार.कमलाई विश्वास गरेर यो इभेन्ट व्यवस्थापनको जिम्मा दिनुभयो। इभेन्ट संसार.कमका सबैजना दिदीहरू, मिलु थापा, पुष्पा दिदी, देवना दिदी लगायत सम्पूर्णलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म मन्त्रीज्यू र सचिवज्यू बस्नु भएको छ, सानो अनुरोध गर्न चाहन्छु। हामीले व्यवस्थापन यो मात्रै होइन, यो भृकुटीमण्डपमा धेरै इभेन्टहरू व्यवस्थापन गर्नुपर्छ, तर भृकुटीमण्डपको हालत चाहिँ लथालिङ्ग छ। हेर्नुहोस् है, यहाँभित्र तपाईँहरूले अहिले त राम्रो देख्नुभयो, तर के छ भन्नुहुन्छ भने यो भृकुटीमण्डपको हालत, यो टिन माथिबाटको जस्ता अब मजाको हावा आयो भने उडाएर लगिदिन्छ। त्यसको लागि ध्यान आकर्षण गराउन चाहन्छु। यहाँ ठुला ठुला ट्रेड फेयर हुन्छन्, विश्वका 7 प्रदेशका 7वटा राष्ट्रका मान्छेहरू आएर सार्क ट्रेड फेयर हुनेवाला छ यहाँ, एफएनसिसिआईले गर्छ, तर यसमा ध्यान कसैको पुगेको छैन। यहाँनिर निकै व्यथिति छ, त्यसलाई पनि नियन्त्रण गर्नको लागि मन्त्रालयलाई म जोरदार अपिल गर्न चाहन्छु। र यदि मन्त्रालयले गर्न सक्दैन भने प्राइभेट सेक्टरलाई दिनुहोस्, हामी गर्छौँ। प्राइभेट सेक्टरलाई दिनुहोस्, हामी गर्छौँ यो भृकुटीमण्डपको व्यवस्थापन। यदि मन्त्रालयले सक्दैन भने, सक्छ भने समाज कल्याण परिषदलाई निर्देशन दिनुहोस् कि यो भृकुटी मण्डपको व्यवस्थापन राम्ररी होस्। भृकुटी मण्डपमा यस्ता चुइने छानाहरू, यस्ता टोयलेट नभएकाहरू, यस्ता प्रकारका नराम्रा गतिविधिहरू नियन्त्रण गर्न मन्त्रालयलाई म विनम्र अनुरोध गर्दछु। र यहाँहरू सबैजना आज आइदिनु भयो, धेरै धेरै धन्यवाद ज्ञापन गर्दै छुटेका सबै साथीहरूलाई पनि धन्यवाद गर्छु। र रन्जुजी इटरीबाट आउनुभयो, हेटौँडाबाट चाहिँ दिदी आउनु भएको छ, उहाँहरूलाई पनि अग्रिम शुभकामना यो इभेन्टको लागि। र आगामी दिनमा हामीले यो भृकुटी मण्डपमा अन्य इभेन्ट गर्दाखेरि राम्रो इभेन्ट गर्नको लागि निर्ढुक्क भएर बिना एकदम राम्रो सेक्युरिटीमा गर्न पाइयोस् भन्ने आशा गर्दै यहाँहरूलाई आज आइदिनु भएकोमा धन्यवाद। र अब यो रिबन काटेर ओपनिङ हुँदैछ, त्यसको लागि पनि सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you very much.
धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। र यहाँहरू सबैजना अब रिबन काट्ने जुन समारोह रहेको छ आजको, यो आजबाट सुरुवात हुँदैछ यो महोत्सव भनौँ, तीज महोत्सव भन्दा पनि अझ हामीलाई भन्न अझै सहज लाग्ने श्रीजनशील उद्यमी मेला 2076 को औपचारिक ढङ्गबाट अब आजबाट सुरुवात भएको छ। 5 दिनसम्म चल्नेछ। यहाँहरू सबैजनाको व्यापार व्यवसाय राम्रो होस्। सबैजनालाई धेरै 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 धन्यवाद दिँदै म कार्यक्रम सञ्चालिकापट्टि पनि यहाँबाट बिदा हुन्छु। तपाईँहरूको व्यवसाय एकदमै राम्रो फलोस् फुलोस्, 5 दिनमा धेरै राम्रो व्यापार गर्नुहोस् भन्ने शुभकामना दिँदै म सञ्चालिका शिरु यहाँबाट बिदा हुन्छु। र हामी क्लोजिङ सेरेमनीमा पक्कै पनि भेट्नेछौँ र उत्कृष्ट 5 स्टललाई यहाँ पुरस्कृत गर्ने कार्यक्रम पनि रहेको छ। यहाँहरूलाई मैले जानकारी गराइसकेँ, फ्री मेहेन्दी पनि रहेको छ, नेल आर्ट पनि रहेको छ, फ्री हेयर कटिङ पनि रहेको छ। यहाँहरूले यो सुविधा लिनुहोला र फ्री हेल्थ काउन्सिलिङ धेरै कुराहरू रहेको छ। 18औं तीज मेला श्रीजनशील उद्यमी मेला 2076 को औपचारिक ढङ्गबाट आजको दिनबाट सुरुवात भएको छ।
सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन।
छिटो गर अर्जुन।
फेरि पस्न छुटोस्। यो सुगन्ध एउटा अलग्गै फिलिङ। मनै शान्त भयो। अब कुनै समस्याहरू याद आइरहेको छैन प्रभु, कुनै चाहना छैन। आज मेरै तर्फबाट हजुरलाई आराम।
गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मङ्गलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन।
छिटो गर अर्जुन। फेरि बुझ्नुहोस्। यो एउटा अलग्गै फिलिङ, मनै शान्त भयो। अब कुनै समस्याहरू याद आइरहेको छैन प्रभु, कुनै चाहना छैन। आज मेरो तर्फबाट हजुरलाई आराम।
गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक